श्रावण शुक्ल पञ्चमीका दिन प्रत्येक वर्ष मनाइने नाग पञ्चमी आज परम्परा अनुसार नागको पूजा गरी मनाइँदैछ। केही पालिकाहरूले आज सार्वजनिक बिदा पनि दिएका छन्। दाङका दुई पालिकाले आज सार्वजनिक बिदा दिएका छन्। राप्ती गाउँपालिका र गढवा गाउँपालिकाले आज नागपञ्चमी, थारू समुदायको गुरही पर्व र यादव समुदायले गुडिया पर्वको अवसरमा बिदा दिएका छन्। नागका 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट र शङ्ख गरी 8 नागलाई आजको दिन ब्राह्मण पुरोहितबाट पूजाआजा गरी घरको ढोकामाथि टाँसिन्छ। आजको दिन घरमा नाग टाँसेपछि खेतबारीमा खनजोत नगर्ने र नाग, सर्प लगायतका घिस्रने जनावरलाई मार्नु हुँदैन भन्ने मान्यता छ। घरका मूल ढोकामा नागको तस्बिर टाँसेर पूजा गर्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा भनिन्छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने अनिष्ट हुने भएकाले नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको धर्मशास्त्रका जानकारहरू बताउँछन्। आज बिहानैदेखि काठमाडौँको नागपोखरी र टौदह, भक्तपुरको सिद्धपोखरी लगायत देशभरका नागदह, कुण्ड र नाग स्थानमा विशेष रूपमा पूजा गरी नागको सम्मानका साथ गाईको दूध, अक्षता, दुबो, खीर र रोटी लगायतका परिकार चढाउने गरिन्छ। वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायतका जीवले शोषण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने अनुसन्धानबाट पुष्टि गरेपछि ऋषिमुनिले नाग जातिको पूजाआजा गर्ने रीत बसालेको विश्वास छ। नाग पञ्चमीमा नाग देवताका निमित्त व्रत लिने गरिन्छ। यस व्रतमा पुरै दिन व्रत बसेर सूर्यास्त भएपछि नाग देवताको पूजाका लागि खीर प्रसाद पकाई त्यसलाई सर्वप्रथम नाग देवताको मूर्ति अथवा शिव मन्दिरमा अर्पण गरी भोग लगाई प्रसादका रूपमा वितरण गर्ने र आफू स्वयंले समेत ग्रहण गर्नुपर्दछ। व्रत अवधिभरि कुनै किसिमको भोजन गर्नु हुँदैन र समाप्तिमा समेत नुन खानु वा चिल्लो चापिलो परिकारहरूको प्रयोग पनि वर्जित छ। साथै व्रतसँग सम्बन्धित सबै नियमको पालना गर्नुपर्दछ। नाग पञ्चमीमा नागको चित्र बनाई पूजा गरेर घरमा टाँस्नाले सर्प भय हुँदैन भन्ने हिन्दू शास्त्रको मान्यता रहेको छ। सुदूरपश्चिम नेपालका अधिकांश जिल्लाहरूमा नाग पञ्चमीका दिनदेखि हिउँद लाग्छ भन्ने भनाइरहेको छ। नेपालको सुदूर तथा मध्यपश्चिममा नाग पञ्चमीका दिन कागजमा नाग, बिच्छी जस्ता विषालु जीव जनावरहरूका चित्र बनाएर पूजा गरी घरको दैलोमा टाँस्ने चलन छ। यसका साथै नाग पञ्चमी र श्री पञ्चमीका दिनमा हलसारो गर्न दिन जुराउनु पर्दैन भन्ने धार्मिक मान्यता रहेकाले हलसारो पहिलो पटक हलो जोताई गरेर हिउँदे खेतीको तयारी थाल्ने चलन पनि रहेको छ भने बडी मालिका लगायत विभिन्न ठाउँमा छरिएर रहेका मालिका।